दर्शकवृन्द, स्वागत गर्न चाहन्छौँ केएनएसजी लाइभमा र आज हामी आएर उपस्थित भइसकेका छौँ विश्वनाथको इतिहास प्रसिद्ध ठाउँ काठिनीबारी घाटमा र यहाँ महिलाहरूले तीज समारोह उद्यापन गर्नुभएको छ र उहाँहरूसँग केही कुराकानी गर्न चाहन्छौँ। प्रथम त उहाँहरूको समवेत सङ्गीत सुन्न चाहन्छौँ।
यही धरती हो, यही नै हाम्रो जन्मभूमि, यही जन्म हो, यही मरण हो, यही नै हाम्रो मातृभूमि। हाम्रो धरती बाँझो छैन, सबै मिली, यही धरतीमा रङ्ग बिरङ्गका फुल फुलाउँ झिलिमिली। स्वर्ग सरीको यही धरती हो, यही नै हाम्रो जन्मभूमि, यही जन्म हो, यही मरण हो, यही नै हाम्रो मातृभूमि।
यही धरतीको अन्न पानीले जिउँछौँ हामी सबै जति, छैन हामीमा कुनै भेदभाव, हामी एक हौँ गोर्खाली।
स्वर्ग सरीको यही धरती हो, यही नै हाम्रो जन्मभूमि, यही जन्म हो, यही मरण हो, यही नै हाम्रो मातृभूमि।
मिसिङ, कछरी, डफला आदि, असमिया र बङ्गाली, मणिपुरी, खसिया, जनगमादि, हामी सबै छौँ गोर्खाली।
स्वर्ग सरीको यही धरती हो, यही नै हाम्रो जन्मभूमि, यही जन्म हो, यही मरण हो, यही नै हाम्रो मातृभूमि।
यही जन्म
हो, यही मरण हो, यही नै हाम्रो मातृभूमि।
यस तीज समारोह चलाउने मूल सचिव हुनुहुन्छ र उहाँसँग हामी यस आयोजकको बारेमा कुराकानी गर्न चाहन्छौँ।
हाम्रो यो ऐतिह्यमण्डित काठिनीबारी घाटको यो हाम्रो चतुर्थ वार्षिक तीज उद्यापन हामीले यो हाम्रो रङ्गमञ्चमा हामीले चतुर्थ वार्षिक यसमा हामीले यसपालि उद्यापन गर्न जाँदैछौँ। र हाम्रो प्रातः समयदेखि नै हाम्रो झन्डा उत्तोलन कार्यसूची र हाम्रो वृक्षारोपण कार्यसूचीले हाम्रो प्रातःमा हामीले हाम्रो कार्यसूची आरम्भ गऱ्यौँ। अब हाम्रा कविता आवृत्तिहरू र हाम्रा नाच प्रतियोगिता, नृत्य जसरी मारुनी सङ्गिनीहरू हाम्रो कार्यसूचीमा हामीले जोडिआएका छौँ। हाम्रा लुकिरहेका हाम्रा भाषा संस्कृतिमा हामीले यो मञ्चबाट हामीले हाम्रो प्रतिभाहरू निकाल्नलाई, हामीले प्रदर्शन गर्नलाई हामीहरू कोसिस गर्दैछौँ। र हाम्रा काठिनीबारी निवासी जम्मै महानुभावहरूले नै हामीलाई धेरै धेरै हामीलाई अगाडि बढाउनलाई हामीलाई धेरै प्रेरणा दिनुभएको छ।
यो कार्यक्रमको बारेमा के भन्न चाहनुहुन्छ र तपाईँबाट हामी केही गीत वा कविता सुन्न चाहन्छौँ।
सर्वप्रथम त म केएनएसजी लाइभलाई म धन्यवाद टक्राउन चाहन्छु। यहाँ आइदिनु भएर हामीहरूको यो तीज उद्यापनलाई हेरिदिनु भएकोमा बहुत बहुत धन्यवाद छ। र आज यो हाम्रो चौथो वार्षिक तीज उद्यापन हो र म एउटा सानो मैले एउटा कविता लिएर आएकी छु। कविता लेख्नुभएको छ हरिभक्त कटुवालले। म त्यसैको एउटा आमाको कविता लिएर आएकी छु। आमा हुन् पृथ्वी धरा र धरनी, यो विश्वकी शारदा, प्राणी सन्तति हुन् सबै जातका, वात्सल्य मौलाउँदा। आमा हुन् धरनी र गाउँघरकी बस्ती अँध्यारो हुँदा, न्यानो हुन्छ असाध्य मातृ ममता, बाबु भनी भन्दिँदा। आमा काखा समान हो धरनीमा पल्टेर गिज्याउँदा, जिब्रो स्वाद चपाउने बदनको तो दन्त देखाउँदा।
आज हामी तीजको कार्यक्रममा छौँ र तीजको गीत कसैले सुनाउन चाहनुहुन्छ? र तीजको गीत सुन्न चाहन्छौँ।
शुभकामना छ, सबैलाई शुभकामना छ। शुभकामना, शुभकामना छ सबैलाई, तीजको तीजको शुभकामना छ सबैलाई। फलोस् फुलोस् लौ चेलीको जीवन, यही नै हाम्रो चाहना, शुभकामना। पुर्खादेखि नै चलिआएको तीज परम्परा संस्कृति हाम्रो, ओइलिन जाओस् पतझड जस्तै सम्हाली यसलाई राखौँ न राम्रै, बाँचिरहोस् तिज हाँसिरहोस्, यही नै हाम्रो चाहना। शुभकामना शुभकामना, प्राणभन्दा प्यारो माइत चेलीको, झझल्को लाग्छ रहर तिजको। जागुन नारी मुटु दर पारी, ल्याउन शक्ति गरेर भक्ति, बाँचिरहोस् तिज हाँसिरहोस्, यही नै हाम्रो कामना। शुभकामना शुभकामना।
हामी एउटा सङ्गीत हेर्न चाहन्छौँ।
डाँडा पारी नौ डाँडा पारी
केही जान्न चाहन्छौँ, अगाडिको तिज र अहिलेको तिजमा के भन्न चाहनुहुन्छ तपाईँ?
अगाडिको तिज साना साना नानीहरू थिए, घर बिहे गरेर सानै वर्षमा दिन्थे। ती नानीहरूले साह्रै दुःख पाउँथे होलान् उहाँ, र ती नानीहरूलाई माइतबाट लिन जान्थे। दुःख पाउँथे होला छोरीले, बा सानी छ, बा खाना पो दिँदैनन् कि भन्ने सोचेर लिन जान्थे। अहिले तिज कस्तो छ भने अब सबै ठुलै ठुला भएर बिहे गरेर दिएका छन् छोरी चेलीहरू। अहिले अब नजाँदा पनि त्यसमा केही दुःख छैन छोरी चेलीहरूलाई, बा हामीहरूले पनि नजाँदा अब हामीहरूलाई पनि दुःख छैन भने छोरी चेलीहरूलाई पनि त्यस्तो केही दुःख छैन भन्ने म यति नै चाहन्छु।
अहिले चाहिँ जसरी घरखेले मञ्चमा तिज समारोह गर्दै हुनुहुन्छ र अगाडिको र अहिलेमा तपाईँ के भन्न चाहनुहुन्छ त्यो कुराहरू?
अगाडिका दिनमा सानैमा बिहे गरेर ल्याउँदाखेरि त्यति गरेर थिएन। अहिले जति आएका साना साना बालकहरूलाई यो सिकाउनका लागि हामीले यो गर्दैछौँ। दिन अहिलेका मान्छेले जान्दैनन् साना केटाकेटीले, त्यही अहिलेका यो दिनमा यो सबै सानैदेखिबाट सिकेर जान्छन् भनेर हामीले यो गर्न गरेको।
तपाईँले तिज किन मनाइन्छ र तिजको बारेमा के भन्न चाहनुहुन्छ?
तिज किन मनाइन्छ भन्नु हो भने हाम्रो अहिले अगाडि अगाडि त हाम्रो घरमै सीमित थियो। हाम्रा जति सानोमा बिहे गरेर लाने थिए आफ्नो आफ्नो अब घरमा धेरै जोइन्ट फ्यामिलीमा मान्छेहरू सबै हाम्रा बुहारीहरू बस्नुहुन्थ्यो। कम्ती एजमा हाम्रो विवाह भएको थियो। अहिले सबै पढाएर लेखाएर शिक्षित गराएर सबै छोरीहरूलाई आफ्नो निर्दिष्ट वयस्क बनाएर आफ्नो समझबुझको साथ आफ्नो जीवन धारणको प्रणाली कस्तो छ त्यो सबै समझ दिएर आफ्ना पेरेन्ट्सहरूले आफ्ना छोरीहरूलाई एउटा आफ्नो लेखेर साक्षरता दिएर उहाँले आफ्नो जीवन कसरी चलाउनुपर्छ आफ्नै हातमा आफ्नो कार्यको भार लिन सक्छन् भन्ने सक्षम बनाएर आफ्ना छोरीहरूलाई र आफ्नो जीवन सुधारोस्, आफ्नो आफ्नो तरिकाले जियोस् भनेर शिक्षाहरू गरेर जाँदैखेरि अब हाम्रो त्यो लुप्त हुँदै पनि अलिकति अगाडिको जस्तो संस्कृति पनि छैन। र अहिले हामीहरूका लुकेका प्रतिभाहरू हाम्रा साना साना नानीहरूले हामीहरूले घरैमा पनि कतिपय सीमित भएर हामीहरू मञ्चद्वारा प्रदर्शित हामीहरू मञ्चमा ल्याएर सबै उनीहरूलाई प्रेरणा हुन्छ, दुईवटा कुरा शिक्षा हुन्छ। हामीले नजानेका कुरा पनि हाम्रो अतिथिहरू वृन्दबाट वयोज्येष्ठहरूबाट दुईवटा कुरा सिक्न पाउँदछौँ भनेर मञ्चमा धेरै आमन्त्रित सदस्यहरू हाम्रो भव्य दिव्यमा अतिथिहरूलाई हामीहरू निमन्त्रण गर्छौँ र यो साथै उहाँबाट दुईवटा कुरा हाम्रो ज्ञान हुँदछ। हामीहरू नजानेका धेरै धेरै कुराहरू हामी सिक्न पाउँदछौँ। साथैमा अरू हाम्रो कला पनि हामीले भित्र लुकेका हो, कहिले प्रदर्शन गर्न पाइँदैन। त्यो हाम्रा भित्रबाट एउटा प्रेरणा खुसीको यो हाम्रो लहर पनि हो। यो खुसी मनमा प्रकाश भयो भने यो हाम्रो विज्ञानले पनि भन्दछ धेरै बिमार रोग व्याधिहरू हाम्रो हट्दछन्। खुसी प्रणाली आफ्नो शरीरबाट उजागर भयो भने मनबाट।
खुसी हामीहरू हाम्रो हर्षोल्लासको साथ हामीहरू तिज उद्यापन गर्दछौँ, नाच्दछौँ, झुमुर्दछौँ। त्यसैले हामीहरू सबै रमाउँछौँ। हाम्रो एकता पनि हाम्रो नारीहरूको छ। हाम्रो महिला समिति यता हाम्रो जम्मै काठनिबारी घाटका उद्यापन हाम्रो एउटा माया प्रीति हाम्रो सद्भावनाको साथ हाम्रो यसै तिजको लहरले होला हामीहरू महिला समितिबाट धेरै मायाको एउटा जरी उसको उसका सहयोग सहयोगिता उसको उसमा दुःख परेका क्षेत्रमा हामीहरू सबै उहाँहरूलाई सहयोगिता गर्न अगाडि बढ्दछौँ। उहाँको दुःखमा दुःखी हुन्छौँ, उहाँको सुखमा सुखी हुन्छौँ। त्यो आज हाम्रो मोबाइलले हामीलाई त्यो सायद हाम्रो समाजबाट हराइसकेको छ त्यो। र त्यो मोबाइलबाट अलिकति हामीहरूका नारीहरूलाई र हाम्रा छोरीचेलीहरूलाई बाहिर निकालेर हामीहरू आफ्नो वास्तवमा जिउन अलिक खुसीको साथ यो पल फेरि पाइन्छ पाइँदैन, घुरेर पाइन्छ पाइँदैन यो पल। हर पल जिउ जिउहरू के भनेको छ, हर पल जिउनु हामीहरू हर पल आनन्दको साथ जिउन खोज्दछौँ। एकदम यो जीवन फेरि कस्तो हो हो नहो फेरि भनेर हामीहरू एकदम यो रङ्गमञ्चबाट हामीहरू 4 वर्ष हाम्रो वार्षिक यो हाम्रो तिज उद्यापन भयो र हामीहरू 4 वर्ष हर्षोल्लासका साथ मनमा आनन्द उमङ्ग छाएर हामीहरू सब नाच्छौँ। लाइफका उसमा लाइफको हाम्रो उसमा खुब धुम मचाएर नाच्दछौँ, हामीहरू फुर्ती गर्दछौँ। हाम्रा काठनिबारी जम्मै महानुभावले हामीलाई धेरै धेरै आशीर्वाद प्रदान गर्नुभएको छ, पनि सहयोग सहयोगिता गर्नुभएको छ, धेरै प्रेरणाहरू पनि गर्नुभएको छ। अनि तिजबाट अब हामीले धेरै ज्ञान, हाम्रो यो तिज भनेकै हाम्रो फुर्तीको हो, फुर्तीको एकदम आनन्दको लहर। हाम्रो अहिले सबै विश्वमा सबैतिर मनाइ नै जाँदैछ र हामीहरू पनि त्यसो हर्ष उल्लासका साथ बाँच्न खोज्दछौँ, जिउन खोज्दछौँ र हाम्रो यो तिज उद्यापन हामीले हाम्रो चलिराखोस् भनेर हाम्रो आगन्तुक दिनहरूमा हाम्रा भव्य महानुभावहरूसँग आशीर्वाद माग्दछौँ। हामीहरू पनि हाम्रो अझै हाम्रा राम्रा राम्रा कार्यक्रम गर्न पाइयोस्, ज्ञान पाइयोस्, ज्ञानको वृद्धि होस् भन्दै।
अगाडि तिज भन्दाखेरि हामीले जान्दछौँ सङ्गीत दुःखका धेरैहरू गीतहरू र अहिले विभिन्न गीतहरू निस्केका छन् र तिज भन्दैमा बा केही फरक देख्नुभएको छ कि अगाडि र अहिलेमा?
साँच्चै नि अगाडि अब तिज आयो भन्दा एउटा दुःखकै थियो। अब हामीहरू पनि बिहे भएर आउँदाखेरि यहाँ अब तिज अब सानैमा बिहे भएर आयौँ अनि तिज आयो भन्दा अब माइती लिन आउनुहुन्थ्यो, हामीहरू जान्थ्यौँ आउँथ्यौँ। अहिले तिज आयो भन्दा एक खालको बेग्लै फुर्ती, भित्रैबाट फुर्ती भएर आउँछ। किन हो किन हो मोबाइलमा पनि हेरिसक्दा अब अरू अरू जातिहरूको पनि एकदम नारीहरू नाचेको, बिउ नाचेको, के नाचेको देखिन्थ्यो, कस्तो राम्रो लाग्थ्यो। अरे हामीहरूको चाहिँ कहिल्यै पनि यस्तो आउँदैन दिन, किन यस्तो भएको जस्तो लाग्थ्यो। तर अहिले मोबाइल खोलिसक्दा यो तिजमा त सबै रातो साडी रातो चुरा भएर जतिखेर पनि चाहिँ अहिले कस्तो भित्रैबाट हामीहरू एकदम राम्रो लाग्छ, कति राम्रो लाग्छ यो तिज आयो भन्दा यता महिना दिन अगाडिदेखि नै बडा राम्रो लाग्छ। माइत पनि नगई नगई हामीहरू घरैमा बसेर यहाँ सरसल्लाह गरेर कीर्तनमा कहिले गर्ने, के गर्ने, कसरी गर्ने, कसरी पालन गर्ने, कसरी नाच्ने, को को भेला हुने भनेर हामीहरू बहुत अगाडिदेखि नै सरसल्लाह भइ नै रहन्छ, त्यही गुमगुम भइ नै रहन्छ। आज अब यो तिजको यही हो हामीहरूले अब गर्न आँटेको। बहुतै खुसी छौँ हामीहरू, बहुत राम्रो लाग्छ तिजको बारेमा। अहिले राम्रो छ, अब तिज बहुत फुर्ती खुसियाली छ अहिले तिज भन्दाखेरि।
यस तिज कार्यक्रममा तपाईँले को को अतिथिलाई बोलाउनु भएको थियो?
हाम्रो मुख्य अतिथिको रूपमा नेपाली साहित्यका सभापति विश्वनाथ महाविद्यालयका अध्यक्षता गरिराख्नु भएको चिन्तामणि शर्मा, डाक्टर चिन्तामणि शर्माज्यू, अरू हाम्रा गोर्खाकी उपसभानेत्री देवका देवी र हाम्रै जाने माने हाम्रै आशीर्वाद स्वरूप हाम्रा पिता समान हाम्रा चन्द्रलाल शर्माज्यू, हाम्रा मुनाबारी हाई स्कुलका अध्यक्ष गरिराख्नु भएको थियो, त्यो अब अवसर प्राप्त हुनुभयो उहाँलाई हुनुहुन्छ। अरू हाम्रै गुरुजीहरू हुनुहुन्छ हाम्रा गाउँबाटै र हाम्रा गाउँ प्रधान हुनुहुन्छ, अरू हाम्रा गाउँकै बिडिपी सेक्रेटरी हुनुहुन्छ, उहाँलाई हामीहरूको उसमा बोलाएका।
आफू पनि थिइनँ होइन, हाम्रै दिदीबहिनी हाम्रै अब तिजमा सबैजना भेला हुनुभएको एउटा सानो छोरीको अर्ती गाउँथ्यो। अरे के गरौँ छोरीको जन्म पाएँ, अघि नै चुकी कर्ममा हारी आएँ। यी राम्रा बिरुवा लगाएँ बढाएँ, लतामा लती गाछमा चढाएँ। नफुल्दै नफल्दै सब छोडी अहिले बिराना थलमा परू जानु मैले। हे मेरी आमा बिदाई भोलि वज्र झैँ पारी छाती, नदी पनि नहुने छोरी कस्तो कस्तो नजाति। हरे के गरौँ छोरीको जन्म पाएँ।
म एउटा कविता आफूले रचेकी, अब सानो खालको त्यो गाउनु मन लाग्यो। यहाँ सबैले रमाइलो गरेको देख्दा मलाई पनि गाउँ गाउँ भयो। अब कविता हो आमा। आमा जन्म दिनुभयो तपाईँले मलाई, कति कष्ट गरेर पढाउनु भयो आमा, तपाईँले कति खर्च गरेर। आमा, आमा नहुँदा माइत साह्रै सुन्नेनी लाग्दो, तर पनि दाजु भाउजू भदा भदैका मायाले माइत बिर्सिन सक्दिनँ। आमा तपाईँ नहुँदा त साह्रै नै दुःख। आमा, आमाले तिजमा पकाएको औटेका मटरको सब्जी र ढकने घिउ चाम्रे त बिर्सिन सक्दिनँ आमा, तपाईँले पकाएको ढकने बिर्सिन सक्दिनँ।
धेरै धेरै धन्यवाद छ।
नयाँ नयाँ जमानाको नयाँ नयाँ रङ्ग, नयाँ नयाँ हेरी नयाँ नयाँ रङ्ग, सक्दिन म बिर्सन लैजाऊ तिम्रो जोबाना, सक्दिन म बिर्सन लैजाऊ तिम्रो जोबाना। आँखामा जलजली आँखामा कस्तो बसो माया प्रीति सक्दिन म बिर्सन, तिम्रै हो यो लैजाऊ जमाना, सक्दिन म बिर्सन, तिम्रै हो यो लैजाऊ जमाना। छम छम नाचिदेऊ निहुरेर निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, हातमा रुमाल कानमा फुल सिउरेर, आली मुनि पाकेको कटहर कटहर, जाउन साथी आइपुग्यो मोटर, जाउन साथी आइपुग्यो मोटर, रेलै घुमेर रेलै घुमेर बहिनीको आधी उमेर, घर किने तिन तले घर जाउन, तिन तले घर जाउन, माता किने तिमीलाई थकाउन रेलै घुमेर।
ब्रह्मपुत्र बाबा पहाडदेखि ठोकी आउने छमछम गर्ने खोला हे, असम हाम्रो जन्मभूमि ब्रह्मपुत्र बाबा। स्कुल कलेज बन्द गरी है आन्दोलन काम, स्कुल कलेज बन्द गरी है आन्दोलन काम, विदेशीको आन्दोलनमा रह्यो हाम्रो नाम हे, असम हाम्रो जन्मभूमि ब्रह्मपुत्र बाबा, असम हाम्रो जन्मभूमि हे ब्रह्मपुत्र बाबा। पहाडदेखि ठोकी आउने छमछम गर्ने खोला हे, असम हाम्रो जन्मभूमि ब्रह्मपुत्र बाबा, असम हाम्रो जन्मभूमि ब्रह्मपुत्र बाबा।
हाम्रो यो भिडियो घर घर पुर्याइदिनका लागि
धेरै धेरै
धेरै धेरै धन्यवाद।
उठ नारी हो अब डर छैन, उठ उठ नारी हो अब डर छैन, एउटा मात्र हातले ताली बज्दैन, एउटा मात्र हातले ताली बज्दैन। कति विकास गरिसके देशका नारीले, कति विकास गरिसके देशका नारीले, हामीलाई छोड्ने छैन घाँसका बारीले, हामीलाई छोड्ने छैन घाँसका बारीले। उठ उठ नारी हो अब डर छैन, एउटा मात्रै हातले ताली बज्दैन,
र उहाँसँग हामी केही कुराकानी गर्न चाहन्छौँ र यस काठनीबारी घाटको केही जानकारी गराउनु र यस कार्यक्रमको बारेमा के भन्न चाहनुहुन्छ?
काठनीबारी घाट एउटा इतिहास प्रसिद्ध स्थान हो। यहाँ साहित्य संस्कृतिको धेरै कार्यसूचीहरू, कार्यक्रमहरू अनुष्ठित भइआएका छन्। अरू हाम्रा सांस्कृतिक कार्यसूचीहरू हामी त आयोजन गरिरहन्छौँ बिचबिचमा। त्यसबीच चौथो तीज सम्मेलन यहाँका गोर्खा काठनीबारी महिला समितिद्वारा आयोजन हुँदै आएको छ। चौथो वार्षिक यो तीज सम्मेलनमा महिला समितिद्वारा धेरै रोचक कार्यसूचीहरू राखिएको छ। त्यसमध्ये अहिले झन्डोत्तोलन साथै वृक्षारोपण कार्यसूची सम्पन्न भएको छ। र यसै गरी हाम्रो काठनीबारी जुन जग्गा हो, भाषा साहित्य संस्कृतिमा धेरै धेरै कार्यसूचीहरू यहाँ आयोजन भइरहन्छन्। त्यसै गरी गोर्खा महिला समितिद्वारा पनि यस्ता कार्यसूचीहरू यहाँ आयोजन भइरहेका छन्।
र यस काठनीबारी घाटका समस्याहरूबारे के भन्नुहुन्छ?
काठनीबारी घाट अघिको काठनीबारी घाट छैन अहिले। ब्रह्मपुत्र नदीको बडा कहनियाले गर्दा सानो गाउँ भए तापनि यस्ता कार्यसूचीहरू त भइरहन्छन्, तर यहाँका समस्याभन्दा अहिले रास्ता बदली यिनैको समस्याहरू ज्यादा देखि हामी समस्यामा भोगिरहेछौँ। अलिक पिछपरा भएको हुनाले र जुन बाटोघाटो यसमा हामीहरूलाई अलिक बाटाको समस्या अलिक हामी भेटिरहेका छौँ।
र हामी दर्शकबाट पनि केही प्रतिक्रियाहरू लिन चाहन्छौँ र आमु तपाईँ यस तीज कार्यक्रमको बारेमा के भन्न चाहनुहुन्छ?
म यो तीज समागममा म सुर्जना च्यापेले, काठमाडौँ निवासी सुर्जना च्यापेले, म यो केटाकेटीका बारेमा पढा विषयको अनि विद्याको महिमा एउटा केही गाइदिन्छु। विद्याले स्वरूप सम्झ जना, विद्याले बढी जान्छ रूप सजिलै सुध्रिन्छ भित्री मन। विद्या एक परदेश बानी तसका दरबारमा पुजिने, यस्तो उत्तम रत्न लौबटुलाई पैसै बिना पाइने। राम्रो प्रार्थनाले मुकुटले स्नानले फुलले, नश्रीखण्ड सुगन्ध मारी सतीका सगुनका कुलले। साह्रै उत्तम गर्नु पर्दछ भने परिस्थितिका सरसित, विद्याले बढी जान्छ रूप सजिलै सुध्रिन्छ भित्री मन। दाजु किरीट कुण्डलमणि आँखी र सिक्री चुरा, लाउनु भोटो कभेर टोपी पगडी बुटा भरेका कुरा। पालुन केशली घडी घडी भिरुन कतै सुन्नु तर, बोल्ने ढङ्गमा भाषा विचारले केवल नै सुन्दर। उपकार गरून् भनेर प्रभुले मानिस त्यहाँ बसियो, उपकारपट्टि तयार भई निज कर्तव्य सम्हालिहाल है। जस्तै एउटा चक्काले त्यो गाडी चल्न सक्दैन, त्यस्तै भाग्यले मात्रै त सम्पत्ति बन्न सक्दैन। अल्छ्याइ जानिनु नरहनु निन्द्रा नधेरै लिनु, कोहीदेखि नडराउनु रिस कतै कहिल्यै नउठ्ने हुनु। घना झटपट छिन्नु फुर्ती रहनु जुन सपना छोडिदिनु, विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु। नमस्ते बालकहरूलाई सबैलाई मेरो आशीर्वाद।
महिला समिति गठन भएदेखि अहिलेसम्मको स्थिति के कस्तो छ?
महिला समिति गठन भएदेखि हामीहरूको राम्रो नै भइरहेको छ। समितिहरूमा समागम छ, सधैँ हाम्रो कार्यसूची गरौँ भन्दा एकता हाम्रो भइरहेको छ। तर हामीहरूको गाउँमा धेरै असुविधा हुन भएकाले गर्दाखेरि हामीहरूका घर एउटा समिति बनेको हाम्रो समिति घर थियो, त्यसले अहिले गाउँमा अनेक थरीका मानिसहरू छन्, हामीले अब सेयर पोख्न सकिँदैन र अब उहाँहरूलाई त्यति नगर्नु भन्न पनि सकिँदैन। र हामीहरूको त्यो समागम हुने जग्गा नभएर हामीहरूको यो हाम्रो उठिसकेको मञ्चमा यस्तै अब यस्तै गरिब गाउँ हुनाले गर्दा यस्तैमा पनि हजुरहरूलाई निमन्त्रण गरिल्याएको छ। कस्तो देख्नुभयो तपाईँहरूले?
र हामीहरूको त अब के भन्नु, कता हाम्रो छ, महिला समिति उन्नत भएरै गएको छ, अरू उन्नत गरौँला भन्ने छ। तपाईँहरूको सबैको आशीर्वाद भएछ भने, हामीलाई केही एउटा जोगाजोग गराइदिन सक्नुभएछ भने हामी पनि उन्नतमा जान सक्दछौँ होला कि भन्ने मलाई पनि आशा छ।
तपाईँबाट एउटा गीत वा कविता सुन्न चाहन्छु।
नरौ है नरौ है नरौ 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 चेली माइत जान पाइन भनेर, नरौ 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 चेली माइत जान पाइन भनेर, सबैका घर घरमा आयो चेली बेटी, सबैका घर घरमा आयो चेली बेटी।
यस काठीबारी भेगलाई लिएर के भन्न चाहनुहुन्छ?
काठीबारी गाउँ नै मेरो बसोबास हो र म असम गोर्खा सम्मेलन विश्वनाथ जिल्ला समितिको सचिव भए तापनि यो मेरो आफ्नो गाउँ हो। एउटा इतिहास छ, धेरै ठुलो इतिहास बोकेको एउटा गाउँ हो। यसमा प्रदेशका बाँधमा यो गाउँ अझै पनि उभिएको छ। ब्रह्मपुत्रको निष्ठुर घडाछालियाले यो गाउँको आधा अंश लिएर गयो। त्यहाँपछि यहाँ आर्थिक अवस्था, अर्थनैतिक, सामाजिक परिवेशलाई अलिकति विघ्नित भए तापनि अहिले सम्हालिएको छ भन्न सकिन्छ। र आज काठीबारी महिला समितिद्वारा यो चतुर्थ वर्ष, होइन, चतुर्थ वर्ष यो तीज समारोह सम्पन्न हुँदैछ। भारतीय गोर्खा महिलाहरूको परम्परागत र महान उत्सव यो तीज समारोह यहाँका महिलाहरूले आज 4 वर्षदेखि पालन गरिआएका छन्। विभिन्न अञ्चलबाट अतिथिहरू बोलाएर तीजका बारेमा होस् या सामाजिक विभिन्न विषयका बारेमा होस्, यहाँ वक्तव्यहरू सुनेका छन् र यो एउटा राम्रो खबर छ। किनभने धेरैजसो गाउँहरूमा यस्ता समारोह अनुष्ठित हुँदैनन्, धेरै ठुला गाउँहरू भए पनि, र यो छोटो सानो गाउँ भए पनि यहाँ यस्ता समारोहहरू, सांस्कृतिक समारोहहरू भइरहन्छन्। यहाँ वर्षेनी नाटक मञ्च जस्तो भइरहन्छ र यसरी नै यो गाउँको स्थिति अहिलेसम्म यसरी नै चलिरहेको छ।
महिला समितिद्वारा चौथो वार्षिक तीज समारोहबाट बिदा लिन चाहन्छौँ र हेर्दै जानुहोला हाम्रो यो केएनएसी लाइभ।